मर्यादित र सही तरिकाले आफ्नो लाइनमा लागिदिन हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। साथै वृद्ध र अशक्त कोही हुनुहुन्छ भने उहाँहरूलाई प्राथमिकता दिने हाम्रो चाहिँ नीति छ। त्यसमा चाहिँ उहाँहरूले आफ्नो लाइनमा वृद्ध र अशक्तहरूको छुट्टै लाइन छ, उहाँहरू चाहिँ आफ्नो लाइनमा बसिदिन हुन अनुरोध गर्दछु। साथै उहाँहरूलाई उच्च प्राथमिकता दिई मतदान प्रक्रियामा सरिक गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
भित्रको पाए हालेको चाहिँ भित्र पाएन।
हजुर, अब यो हामीले हिजो नै चाहिँ यो चाहिँ दिन अनुरोध छ र साथै हाम्रो निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ। साथै यो प्रक्रिया फेरि पनि दोहोरिएको खण्डमा हामी त्यसलाई चाहिँ हाम्रो कानुनी रूपमा पनि अगाडि बढ्नुपर्ने अवस्था आउन सहित भइदिनु हुन अनुरोध गर्दछु।
यो छिटो भयो।
सम्पूर्ण चाहिँ मतदाता अनुरोध गर् यो चाहिँ मेरो चाहिँ दस्तखत होइन, यहाँ सहायक मतदान अधिकृतसँग म बुझ्छु, त्यसपछि चाहिँ के रहेछ अनि अगाडि बढ्न चाहन्छु। कसले गर्यो? सरले गर्नुभएको हो कि अथवा यस्तै चाहिँ आएको थियो यो? होइन, मैले चाहिँ यहाँ बिचमा चाहिँ देखेको थिएँ, सहायक मतदान अधिकृतले साइन गर्नुभएको हो। सरले अहिले झुट बोल्नुभएछ। त्यसकारण यो चाहिँ अब यो मतपत्र बदर चाहिँ भन्दा पनि यो अब यतातिर चाहिँ हामीले छुट्टै राख्छौँ। यसको यो यता राख्छौँ हामी, कानुनी प्रक्रिया अनुसार यसको छुट्टै व्यवस्था गर्छौँ। अब त्यसपछि सहायक मतदान अधिकृतज्यूलाई अर्को मतपत्र च्यातेर दिन अनुरोध गर्छु। पत्रमा हाम्रो साथीहरूले नभएर त्रुटिवश चाहिँ दस्तखत भएको रहेछ। त्यस कारणले यो मतपत्रलाई हामीले छुट्टै राखेर व्यवस्थापन गर्छौँ। मतदान प्रक्रियालाई अगाडि बढाउन चाहन्छु।
उम्मेदवारका प्रतिनिधि कहाँ छन्? प्रतिनिधि।
हजुर, हजुर।